अब यदि योभन्दा अगाडिका यस्ता खालका प्रदर्शन वा यस्ता खालका कार्यक्रममा पनि विभिन्न हिंसक घटना पनि भएकै थिए होइन? यदि यो स्वागत कार्यक्रममा कुनै हिंसात्मक घटना भइहाल्यो भने जिम्मेवार चाहिँ सरकार हुने कि आयोजक? कानुनी हिसाबले उत्तरदायित्व कसको हुनुपर्छ?
अब त्यहाँ कुनै अवाञ्छित तत्त्वहरू घुस्यो भने त्यसको जवाबदेहिता उनी हुन्छ, उनी त्यसको अब त्यो कार्य, त्यो अपराधको जवाबदेहिता उसले नै वहन गर्दछ। तर जहाँसम्म लाग्छ मलाई, यो त त्यहाँ कुनै गतिविधि त्यस्तो हुन सक्ने सम्भावनाको 1% पनि म देख्दिनँ।
ओके,
यसमा कुनै त्यो त्रसित हुनुपर्ने अवस्था रहेको छैन।
शङ्का गर्नुपर्ने कुरै छैन होइन? जस्तै तर अब यो चुनावको सम्मुखमा कुनै पनि शक्ति प्रदर्शन वा मतदातालाई प्रभाव पार्ने माध्यम बन्न सक्छ यो बेला पनि, त्यो स्वागत र स्वागत कार्यक्रम पनि अहिलेको निर्वाचनको आचार संहिताको त विपरीत हो नि त फेरि पनि, किनभने त्यहाँ त एउटा राजनीतिक दल जो चुनावमा अहिले होमिरहेको छ त्यो दल पनि राजालाई स्वागत गर्ने भन्ने नाममा देख्यौ हाम्रो शक्ति कति छ, देख्यौ हाम्रो जनताको साथ कति छ, हामी त पूर्व राजा ल्याउने पो हाम्रो त मूल एजेन्डा हुन्छ हो त, संवैधानिक राजतन्त्र हाम्रो मूल एजेन्डा हो नि भनेर हिँडिरहेको अहिले चुनावमा प्रतिस्पर्धामा हिँडिरहेको दल त यसको नेतृत्व गर्दैछ भनेपछि त त्यहाँ त आचार संहिताको विपरीत नै हुन्छ कि हुँदैन त?
आचार संहिता विपरीत हुँदैन, अघि मैले पनि भनिसकेँ, फेरि म क्लियर गर्न चाहन्छु। पूर्व राजा भनेका सबैका हो, राप्रपाको मात्रै होइन, दुर्गा प्रसाईको मात्रै होइन। आस्था विश्वास राख्ने हिजो राजतन्त्रमा हुर्किएका बढेका मान्छेहरू जसको पनि हुन सक्छ पूर्व राजा। कसैले आह्वान गर्दैमा यो आह्वान गर्दैमा त्यहाँ सहभागी हुँदैमा कोही राप्रपा हुने होइन, राप्रपाको पाको हुने होइन, दुर्गा प्रसाईको हुने होइन है। त्यस कारणले गर्दाखेरि जो पनि भोलिका दिनमा नेपाली स्वतन्त्र नेपाली नागरिकले त्यसलाई चाहिँ एउटा चाहिँ उनीहरूले आह्वान गरेका हुन्, उनीहरूले आह्वान नगरे पनि त्यहाँ स्वतन्त्र नागरिक जान सक्छन् नि त। भोलिका दिनमा मानिलिउँ भूमिराज पराजुली पनि जान सक्छ, सुरेश कुमार पनि पोखरेल पनि जान सक्छ। कसैले आह्वान गरेकै भरमा उसको आह्वानकै आधारमा उसकै दलको भनेर भन्ने कुरा देखिने कुरा होइन। त्यस कारणले गर्दाखेरि यो गतिविधि म पनि एउटा चाहिँ आह्वान गर्न चाहन्छु, के चाहिँ भने स्वागत गर्न जसले पनि पाउँछ, व्यक्तिगत व्यक्ति जुनसुकै व्यक्तिको अधिकार हो स्वागत गरेर विदाई गर्ने, कुनै दलको होइन, कुनै राजावादीको होइन। कुनै राजावादीले म चाहिँ के छ भने हामी चाहिँ स्वागत गर्ने भनेर भन्ने कुरा त्यो चाहिँ हुँदैन। र यहाँ राजावादी नै राजावादी वास्तवमा राजतन्त्रको विरोधी हुन्। जो राजावादी छन् नि ती राजतन्त्रको विरोधी हुन्। दल खोलो, त्यसपछि राजतन्त्रको चाहिँ के छ भने वकालत गर्यो अनि आफ्नो दलमा मात्रै सीमित लियो, राजाको टाउको देखाएर भोट लियो। यो काम चाहिँ बन्द गर्नुपर्छ र आफ्नो चाहिँ दस्तावेजबाट राजतन्त्र हटाउनुपर्छ। राजा भनेका सबैका राजा हुन सक्छन्, उनीहरूको मात्रै कुनै व्यक्तिको मात्रै राजा होइन।
ओके, अब नि सरकारले निषेधाज्ञा लगाएकै छ, सरकारले निषेधाज्ञाबाट सरकार पछि हटेको छैन।
त्यस कारणले गर्दाखेरि
अनि राजाको स्वागत गर्ने समूहले पनि ल अब सरकारले निषेधाज्ञा लगायो कोही पनि सहभागी नबनाऊ भनेर त्यो आह्वान पनि फिर्ता गरेको छैन। अब के हुन्छ होला? के यो चाहिँ अब अदालतलाई चुनौती दिने गरेको आधार पनि यसले परीक्षण गर्दैछ, संवैधानिक परीक्षण पनि अब यसले तय गर्छ?
अब यो अहिले तत्काल राज्यले लगाएको आजको मितिकोले गर्दाखेरि यो अदालत जाने सम्भावना छैन। यो चाहिँ के छ भने यो प्रतिबन्ध जुन छ यो लोकतन्त्र, नागरिक स्वतन्त्रता, मानव अधिकार, मौलिक अधिकार र अन्तर्राष्ट्रिय मानवीय कानुनको विपरीत हो भूमिराजजी। यो चाहिँ के छ भने मानवीय कानुनको उल्लङ्घन भइरहेको छ। एउटा व्यक्तिलाई स्वागत गर्न नपाउनु, सुरेश कुमार पोखरेलले भोलि भूमिराज पराजुलीले अथवा चाहिँ एबिसिडी कसैले कुनै व्यक्तिलाई समर्थन के अरे स्वागत गर्न नपाउनु, पूर्व राजालाई चाहिँ स्वागत गर्न नपाउनु, ज्ञानेन्द्र शाहलाई स्वागत गर्न नपाउनु, विदाई गर्न नपाउनु, यो त्यस्तै गरेर त्यो गर्दै गर्दाखेरि सडक नै कब्जा गरिदिनु राज्यले, नागरिकको आवत जावतमा चाहिँ प्रतिबन्ध लगाउनु, यो असफल हुन्छ र यो राज्य यो पछाडि हट्नुपर्छ। सुशीला सरकार पछाडि हट्नुपर्छ। सुशीला सरकारको यो ज्यादती हो, त्रसित मानसिकता हो। त्यस्तै गरेर चाहिँ के छ भने असमान व्यवहार हो। कानुनको प्रयोग समान रूपमा हुनुपर्छ। कुनै दलले चाहिँ रोड सो गरेर हिँड्न पाउने, कुनै दलले चाहिँ तपाईँको विभिन्न किसिमका नारा जुलुस गरेर अहिले पनि हिँडिरहेको अवस्था छ, जबकि 4 गतेदेखि आचार संहिता लागू हुँदैछ। अब कसैको चाहिँ स्वागत, कसैलाई चाहिँ स्वागत पनि गर्न नपाउनु, विदाई गर्न पनि नपाउनु, यो जस्तो ज्यादतीहरू केही हुन्छ यार? यो हुनै सक्दैन, यो हुनै हुँदैन। आजको यो विदाई र स्वागतलाई, यो स्वागतलाई राज्यले गरेको निषेधाज्ञा उल्लङ्घन नागरिकले गर्ने सम्भावना चाहिँ मैले देखिरहेको छु।
तर तपाईँ त यो कार्यक्रमलाई एउटा स्वागतमा मात्रै सीमित कार्यक्रम भनेर भनिरहनु भएको छ, तर राज संस्था पुनर्स्थापनाका लागि राजनीतिक सन्देश दिने एउटा रणनीतिक प्रयास भन्दै पनि त व्याख्या गरिएको छ नि।
ए प्रभु, राज संस्था पुनर्स्थापना नेपाली नागरिकले गर्छन् भने गर्छन् त, सुशीलाले रोकेर हुन्छ? कुनै व्यक्तिले रोकेर हुन्छ? कुनै समूहले रोकेर हुन्छ? राजतन्त्र नेपाली समाजले ल्यायो भने ल्यायो त। हिजो पनि राजतन्त्रै भएको मुलुक थियो यो। अब नेपाली यो सार्वभौम सत्ता भनेको के हो? सार्वभौम सत्ताको प्रयोग भनेको यस्तै यस्तै हुँदै हुने हो। भोलि चाह्यो भने ल्याउँछ त नेपाली समाजले। तर नेपाली समाजभन्दा ठुलो राज्य हो, सरकार हो, राज्यको कानुन हो, संविधान हो। फ्याँक्दिन पनि सक्छ संविधान, च्यातेर मिल्काइदिन सक्छ नेपाली समाजले, जे पनि गर्न सक्छ, त्यति शक्ति छ नेपाली समाजमा। त्यस कारणले गर्दाखेरि यो त्रासमा हुर्किनु हुँदैन नेपाली समाजले। सबैले स्वच्छ रूपमा हेर्नुपर्छ, एउटा निरपेक्ष ढङ्गले के अरे ज्ञानेन्द्र शाहलाई हेर्नुपर्छ। हिजोको राजा पूर्व राजा भनेर पनि हेर्ने होइन।